यो तस्बिर हेर्नुस् त, यो एकै व्यक्ति अर्थात् अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको दुई समयका दुई तस्बिर हुन्। जनवादी क्रान्तिका नेता हुँदा चप्पलमा अनि संघीय गणतन्त्रका प्रधानमन्त्री हुँदा 1 लाखको जुत्तामा। एक व्यक्ति दुई रूप। के 1 लाख पर्ने लुइस भिटनको जुत्ता ओलीको पहुँचमा छ? 3 करोडको घडी लगाउने उनको क्षमता छ? 45 लाखको चस्मा लगाउने आर्थिक स्रोत के? त्यस्ता महँगा सामग्री कसैबाट उपहार नै आएको हो भने कसले दियो, किन दियो, प्रयोजन खुल्नु पर्छ कि पर्दैन? सवाल यति हो। हिजो झापाबाट हात्ती छाप चप्पल प्याट प्याट पड्काउँदै काठमाडौँ पुगेका केपी ओलीलाई भक्तपुरमा आलिसान घर, घडेरी र घडी कसरी प्राप्त भयो? जनताले जवाफ पाउनुपर्छ। स्रोत नखुलाउने नेतृत्वलाई जनताले किन नेता मानिराख्नु पर्ने? यति भन्दा एमाले कार्यकर्तालाई नपच्न सक्छ। यदि यस्तो हो भने कान बन्द गर्दा हुन्छ। चप्पल पड्काउनेहरू ठुलठुला आलिसान महलमा कसरी पुगे? जनता चप्पल पड्काउँदै विदेशतिर किन लखेटिए? सर्वहारा वर्गको जीवनस्तर नसुध्रिए पनि सर्वहारा वर्गको नाममा राजनीति गर्नेहरूको जीवनस्तर सुध्रिएको छ। थाहा पाउन यो तस्बिर नै काफी छ। नेपाली जनता बारम्बार ठगिए, नेपाली जनता बारम्बार झस्किए, नेपाली जनता बारम्बार लुटिए। रूप अनेक, चरित्र एक। तिनलाई जुत्ता, चस्मा, घडी, ब्याग खरिद गर्नका लागि 1 करोड दक्ष जनशक्ति बेचिएको हो। तिनका अभिष्ट धन आर्जन पूरा गर्न गिरिबन्धु, मानव तस्करी र एनसेल कर छली गरिएको तितो सत्य यही हो।